होइन? हामी कन्भिन्सिङको वेबाट बढी गयौँ, हामीले कम्युनिकेसन गर्ने र कनेक्सन गर्ने कोसिस कम गऱ्यौँ, जसका कारणले के भयो त भने अर्को एउटा यो ल्याप्सेस रह्यो। अर्को चाहिँ के रह्यो भने हाम्रो पार्टीको आन्दोलनमा रहेका हामी सबै नेता कार्यकर्ता जो छौँ नि, हाम्रा सन्तानहरूलाई, हाम्रा छरछिमेकी, हाम्रा आफन्तहरूलाई, हाम्रो नयाँ पुस्तालाई हामीले पोलिटिक्ससँग जोडेनौँ, पोलिटिक्स डटी गेम हो भनेर उनलाई अरू काममा लायौँ, होइन? त्यसलाई जोड्दै जोडेनौँ, कसैले जोडिहाले पनि त्यसलाई चाहिँ एकदम नेपोटिजम भनेर हामीले त्यसलाई निरुत्साहित गऱ्यौँ, होइन? एकातिर यो रह्यो। अर्कोतिर के रह्यो भने अरूका छोराछोरीहरूलाई जो आन्दोलनमा छन्, जो अलिकति राजनीतिप्रति परिवर्तनप्रति चासो दिन्छौँ, तिनलाई हामीले अपनाउनै सकेनौँ, तिनलाई हामीले माया दिनै सकेनौँ, तिनलाई हप्काउने, तिनमाथि शासन गर्ने, तिनलाई चाहिँ आन्दोलनमा जोड्ने त्यो देखिएन, होइन? यी यावत कुराले गर्दा हामी अलिकति युवासँग चाहिँ दूरी बढेको छ। त्यसकारण पछिल्लो समय यो ढङ्गका चाहिँ युवाहरूलाई विचार र अनुशासन र आन्दोलनप्रति, राष्ट्रिय भावनाप्रति प्रगतिशील युवाहरूलाई चाहिँ जोड्ने कुरामा चाहिँ हामीले विशेष ढङ्गले लाग्नुपर्छ र खास गरिकन अखिल र युवा सङ्घले यसमा बढी केन्द्रित हुनु पर्यो।